आजको विषयवस्तुमा हामी के के कुराहरूलाई चाहिँ सम्बोधन गर्छौँ भन्दा हिजो हामीले पढिसकेर हिजोबाट रहेका विषयवस्तुहरू चाहिँ आज हामी हेर्छौँ। अब हामीले हिजो प्रोस्पेक्टससम्म हेरेको थियौँ हैन, धितोपत्र कारोबारको पनि हामीले हेरेको थियौँ। अब यहाँ हामीले डिबेन्चर सम्बन्धी कुराहरू हामी हेर्छौँ। Kabita madam, Aakriti madam, Chandan sir, Ganga madam, नमस्ते है सबैजनालाई नमस्ते। मैले आज अब हामी अलिकति टेक्निकल्ली लेट भएको हुनाले फटाफट विषयवस्तुतिरै लगेँ ल, सबैजनालाई लगेँ। अब यहाँ ध्यान दिनुहोस् त, मजाले ध्यान दिनु है सबैले, याद गर्नुहोस् के हो त यो डिबेन्चर उठाउने कार्यविधि हैन। अब हामीलाई थाहा छ लगानीकर्ताहरू त सेयर होल्डर हुन्, साहुहरू भनेका डिबेन्चर होल्डर हुन्। अनि कस्तो अवस्थामा अब हामी डिबेन्चर होल्डरसँग कारोबार गर्छौँ त भन्दा यसमा अब डिबेन्चर ट्रस्टीको व्यवस्था हुन्छ। डिबेन्चर ट्रस्टी हैन, डिबेन्चर ट्रस्टी र कम्पनी बिचमा सम्झौता हुनुपर्छ, किनभने भोलि त्यो डिबेन्चरले हैन जुन प्रतिफलको आशमा, ब्याजको आशमा डिबेन्चर होल्डरले किनेका हुन्छन्, यदि त्यो कम्पनी नै रहेन भने अब त्यसको जिम्मा कसले लिने त भन्दा त्यो चाहिँ डिबेन्चर ट्रस्टीले त्यसको प्रत्याभूति दिन्छ। अनि यो डिबेन्चर ट्रस्टी पनि हाम्रो सेभेनकै रेगुलेसनमा पर्छन्। नेप्सीमा दलाल के अरे हाम्रो यो ब्रोकरको जस्तै सूचीमा दलाल के भन्छ हाम्रो रजिस्ट्रेसन हुनुपर्छ, उनीहरूले गर्न पाउँछन्। अब उनीहरूले कम्पनीसँग कसरी चाहिँ प्रत्याभूति लिन्छन् त भन्दा हेर्नुहोस् त, डिबेन्चर ट्रस्टीले कम्पनीको चाहिँ सम्पत्तिको मूल्याङ्कनका कुराहरू, परियोजनाका विश्लेषणका कुराहरू, व्यवस्थापन विश्लेषणका कुराहरू, यस्ता कुराहरू ल्याउँछन्। अनि डिबेन्चरवालाले खरिद गरेको डिबेन्चरको सामा ब्याज भुक्तानी गर्ने समयको कुराहरू, ब्याज दरको कुराहरू, सामा ब्याज भुक्तानी गर्ने प्रक्रियाहरू हैन, डिबेन्चरलाई सेयरमा परिणत गर्ने व्यवस्था भए यस सम्बन्धी कुराहरू, यस्ता कुराहरू आउँछन् साथीहरू। अनि कम्पनीको जायजेथामा अरू साहुको चाहिँ हक कस्तो हुन्छ, भविष्यमा के कस्ता दायित्वहरू चाहिँ सिर्जना हुन्छन् भन्ने सम्बन्धी कुराहरू पनि यसमा लागू भएर आएको हुन्छ। प्लसमा हाम्रा के छन् त भन्दाखेरि अन्य चिजहरू जस्तो अब सम्झौतामा उल्लेखित शर्तहरू उल्लङ्घन भएको नभएको हैन, अब कम्पनीको पोर्टफोलियो कस्तो छ, ब्याकग्राउन्ड कस्तो छ, कम्पनी कस्तो प्रकृतिको हो, यी कुराहरूलाई पनि हेरिन्छ। अनि डिबेन्चर ट्रस्टीले लिने सेवा शुल्क, खर्चहरू, यस्ता कुराहरू चाहिँ हेरेर मात्रै के गरिन्छ त भन्दा डिबेन्चर ट्रस्टीसँग सम्झौता गर्ने काम गरिन्छ। अब यो ठ्याक्कै हेर्नुहोस् है, एलोटमेन्ट अफ सेयर, यो चाहिँ बाफियासँग नै मिल्दोजुल्दो छ। सेयर बाँडफाँड कसरी गरिन्छ भन्दा प्रमोटर सेयर 51% राखेर पब्लिक कम्पनीले 49% सम्म बेच्न पाउँछ, ठिक छ। 49सम्म चाहिँ के गर्न पाउँछ त भन्दा बेच्न पाउँछ। सेक्सन 23 होइन भाइ, 23 यो भन्नुभयो सुबिन भाइ, यो विवरण पत्र चाहिँ तपाईँको पब्लिस गर्ने विषयका कुरो भयो। यसमा प्रोस्पेक्टस टु बी पब्लिसको कुरो भयो। अब यसमा आइपिओ जारी गर्नु भन्दा अगाडि अथवा सेयर जारी गर्नुभन्दा अगावै हरेक कम्पनीले चाहिँ आफ्नो प्रोस्पेक्टस चाहिँ सर्वसाधारणको लागि जारी गर्नुपर्छ। यसमा चाहिँ त्यसरी ठ्याक्कै तोकेको छैन, तर छुट्याउनु पनि पर्छ भन्ने व्यवस्था छ। चन्दन चौरसिया, छुट्याउनु पर्छ भन्ने चाहिँ व्यवस्था छ। अब बाफियामा चाहिँ 0.5% भनेर चन्दन छुट्याइदिएकै छ बाफियामा चाहिँ हैन। यसमा चाहिँ ठ्याक्कै यसरी भनेर भनेको छैन यसमा चाहिँ, तर पनि हामीले के बुझ्नुपर्छ भन्दा छुट्याउनु पर्ने चाहिँ पार्ट हुन्छ। अब आयो हेर्नुहोस् त, प्रोस्पेक्टस कम्पलसरी गर्नु पर्यो है। कहिले त भन्दा सेक्युरिटिजहरू इस्यु गर्ने, जसलाई हाम्रो नर्मल भाषामा हामीले बुझ्दा आइपिओ जारी गर्दा भन्छौँ हामी है, गर्नु पर्यो एउटा। दोस्रो कुरो यसमा के छ त भन्दा prior to the publication of prospectus, यो अन्डर सेक्सन माथि केही लेख्नु पर्दैन, सिधै कसरी लेख्ने हेर्नु है।
A public company shall publish its prospectus prior to issuing its security publicly भन्ने। अनि सिधै के भन्ने त भन्दा the prospectus sign by all director of the company has to be submitted along with a written application भनेर लेख्ने दोस्रोमा। अनि तेस्रोमा हामीले के गर्ने त भन्दा then अब आउँछ है त, यो यता केही लेख्नु पर्दैन। No company or no person on behalf of any company shall publish or cause the prospectus है until and unless secretary board approves or gives permission. यो लेख्नु पर्यो। उसले पर्मिसन नदिएसम्म त्यसलाई हामीले छाप्न अथवा पब्लिस गर्न पाइएन है। यो विवरण पत्र सम्बन्धी व्यवस्था। त्यसपछि अरू व्यवस्था यसमा कस्तो छ त भन्दाखेरि चाहिँ सेक्युरिटिज बोर्ड जसलाई हामी सेवन भन्छौँ shall cause such prospectus to be amended or altered as required and grant approval to publish it on accordance with law. प्रचलित कानुन अनुसार चाहिँ त्यो प्रकाशित भएको हुनुपर्छ अनि मात्रै त्यसलाई सेवनले के गर्छ, अप्रुभ गर्छ। अनि यो सब केही पनि लेख्नु पर्दैन साथीहरू, सिधै यहाँबाट लेख्ने the concern company shall give to the office. यो अफिस भनेको चाहिँ OCR, office of company registrar. यहाँ अफिस भन्नाले हामी के बुझ्छौँ त भन्दा अफिस अफ कम्पनी रजिस्ट्रारलाई हामी अफिस भन्छौँ। बुझ्यो नि सबले? यहाँ अफिस भनेको अफिस अफ कम्पनी रजिस्ट्रार, त्यसलाई हामी अफिस भन्छौँ है। Office information thereof in writing है, के गर्छ त भन्दा त्यो अप्रुभललाई चाहिँ हामीले त्यहाँ लगेर देखाएर त्यहाँबाट चाहिँ अब अप्रुभ भयो है भन्नुपर्ने अवस्था हुन्छ, ठिक छ। अनि त्यसपछि यो प्रोभाइडेडहरू केही लेख्नु पर्दैन, सिधै if any person demands for a copy of the prospectus है, अब यो रजिस्टर सजिस्टर केही लेख्नु पर्दैन। The office shall provide such copy by collecting the prescribe fees. यसरी सबिन भाइ लगायत अरू इङ्ग्लिस मिडियमको साथीहरू 10वटा चाहिँ तपाईँको व्यवस्था गरिएको छ। अब आउँदा यो क्वेसन 10 मार्क्समै आउँछ होइन। अब यहाँ नोट्समा यो इन्क्लुड भएको रहेनछ भने म इन्क्लुड हालेर पठाइदिन्छु, आजै पठाउँछु, आजै म नोट्स पठाउनेवाला छु है, आजै। त्यस पछाडि हजुरहरूलाई मैले एनआरबी डाइरेक्टिभ्स पनि पठाइदिन्छु आज। एनआरबी डाइरेक्टिभ्स याद गर्नु सबैले, सबै एक्टहरू पठाइदिन्छु म, सबै एक्टहरू। नेपाली मिडियमका चाहिँ सबै लेटेस्ट भर्सनका हुन्, नेपाली मिडियमका चाहिँ। इङ्ग्लिस मिडियमका चाहिँ तपाईँहरूले चेक गर्नुहोला, लेटेस्ट भर्सनमा आएका हुँदैनन्। रिफरेन्सको लागि चाहिन्छ तपाईँलाई भने पठाइदिन्छु, नभए म नेपाली मिडियमको मात्रै पठाउँछु। यसरी बुझ्नुहोस्, यसरी बुझ्नुहोस् है त। ओके पटेलजी नमस्ते। ओके, अब यति भएपछि अब इङ्ग्लिसको चाहिँ तपाईँको लेटेस्ट आउँदैन है। आजबाट सबै सिद्धियो आरपिजी, आजबाट सबै एक्ट, योपल्ट हामीले सबै टाकटुकै एक्ट पढ्यौँ, बाफिया पनि पढ्यौँ, एनआरबी एक्ट पनि पढ्यौँ दुईवटा। यो ग्रुपलाई फेरि है, यो ग्रुपलाई अनलाइनमा फेरि कति साथीहरू नयाँ हुनुहुन्छ नि, उहाँ नयाँ साथीहरू नआत्तिनु, हजुरहरूलाई यो बाफिया पनि सुरु हुन्छ है, यो पनि सुरु हुन्छ, ढुक्क हुनु। इङ्ग्लिस मिडियमको अपडेट छैन प्रवेश भाइ, त्यही चाहिँ गाह्रो छ यार, अपडेट छैन, यही चाहिँ गाह्रो छ। यसको सबभन्दा गाह्रो चिजै त्यही हो, सबै काम लाग्छ, काम नलाग्ने हामी पढाउँदै पढाउँदैनौँ नि, काम नलाग्ने केही पनि पढाउँदैनौँ। जति पढाएको छौँ पटेल भाइ सबै काम लाग्छ, सबै काम लाग्ने नै पढाउने हो। ओके, अब अपडेटेड नभएकोले तपाईँहरूलाई अलिक गाह्रो होला इङ्ग्लिस मिडियममा, नोट्स पढ्नु भने हुन्छ भन्ने हो मेरो बुझाइ, मेरो बुझाइ चाहिँ त्यो हो। अब तपाईँले खोजेर डाउनलोड गर्दा पनि हुन्छ। नेपाल ल कमिसनमा चाहिँ तपाईँको प्राय लेटेस्ट सबै आउँछ नेपाली मिडियमको, इङ्ग्लिसको अलिक ढिलो आउँछ, त्यही भएर हो। वाह किसनजी कति राम्रो। एनआरबी डाइरेक्टिभ्स भोलिदेखि पढाउँछु त बबिता, भौतिक क्लासमा पनि भोलि बिहान 6:30 बजीबाट एनआरबी डाइरेक्टिभ्सको क्लास छ भोलि र पर्सि, बबिता खत्री। अनलाइनमा पनि भोलि बेलुका र पर्सि बेलुका 2 दिन चाहिँ तपाईँहरूको एनआरबी डाइरेक्टिभ्सको क्लास छ। बबिता म्याडम पढाउँदै नपढाइकन नोट मात्रै त कहाँ पठाउने र म्याडम, पढाइ हुन्छ।
अनि आइतबारबाट नयाँ खण्ड सुरु हुन्छ, नयाँ खण्ड है। अब आइतबारबाट चाहिँ मलाई लाग्छ मेक सरले हजुरहरूलाई अकाउन्ट्स म्यानेजमेन्ट कुनै पार्ट पढाउनुहुन्छ। बेला बेलामा चेन्ज भएको, अहिलेसम्म चेन्ज भएको पटेलजी सबै मैले राखिदिएको छु यो ग्रुपलाई, हजुरहरूले भिडियो हेरेर कन्टेन्ट हेर्दा भइहाल्यो। अब अन्य केही चेन्ज भयो भने अर्को पल्ट पढ्दा फेरि त्यसलाई हामी पढाउँछौँ। अहिलेसम्म चाहिँ चेन्ज भएको सबै छ। आजसम्म हामीले जति पढ्यौँ टिल डेट आजको मितिसम्म चेन्ज भएका सबै एक्ट नयाँ एक्ट छन्। सबैले के लेख्यो? सबैले छोटो छोटो लेख्नु न, लामो लामो लेख्नुहुन्छ। If any prospectus contains fault information and which may result sustain loss by its user, director signing the prospectus shall be personally liable भन्छ। तर साइनमा के हो गर्ने नो रेस्पोन्सिबल भन्ने हो सर भन्नु होइन, त्यो भए पनि डाइरेक्टर नै त्यसको लाइबल हुन्छ। कम्पनीको त्यो को छ त्यसको मेन त्यो बेलाको डाइरेक्टर सबिन उनीहरू नै हुन्छ, उनीहरू नै। आरपिजी भोलि र पर्सि हो के डाइरेक्टिभ्स? इन्टरनेट कम छ कि क्या हो त्यतातिर? आवाज सुनिँदैन कि क्या हो आरपिजी? भोलि र पर्सि हामी एनआरबी डाइरेक्टिभ्स पढ्छौँ के, भोलि र पर्सि। अनि शनिबार पाउनुहुन्छ एनआरबी डाइरेक्टिभ्सको नोट्स। ओके, ल ओके, चेन्ज भएको अहिलेसम्म चेन्ज भएको सबै छ यहाँ, सबै भनिसकेँ मैले। ओके सबिन बुझ्यो नि, जो त्यो बेलाको कार्यकारी रूपमा त्यहाँ बस्छ नि, कार्यकारी एक्जिक्युटिभ डाइरेक्टरहरू, हुन त डाइरेक्टरको पोस्ट सेरिमोनियल पोस्ट हो, उही लाइबल हुन्छ। सो कहिले पनि विवरण पत्रमा फेक इन्फर्मेसन दिनु हुँदैन, किनकि त्यो सर्वसाधारण लक्षित हुन्छ, सर्वसाधारण लक्षित। यदि फेक दियो भने त्यस्तो अवस्थामा तपाईँले के बुझ्नु पर्यो त भन्दा त्यो डिभेन्चर के अरे हाम्रो त्यो बेलाको कम्पनीको चाहिँ प्रधान मान्छे को छ ऊ चाहिँ त्यसमा के हुन्छ त भन्दा लाइबल हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ छ त, discuss the provisions for prospectus to be publish as per company act. हेर्नु त, a public company shall publish its prospectus, यहीँ त राखिदिएको छु मैले। प्रायर टु पब्लिकेसन यो सबसेक्सन 1 लेख्नु पर्दैन, यो हजुरहरूलाई स्किप गर्न सक्नुहुन्छ, सिधै the prospectus sign by भनेर लेख्न सकिन्छ यसरी डाइरेक्ट। यहाँ हेर्नु है, इङ्ग्लिस मिडियमका साथीहरू सबैजनाले हेर्नु कसरी हामी एक्ट लेख्छौँ भन्ने कुरो। यहाँ हेर्नु, यसरी गर्न पाइयो, सिधै the prospectus भनेर यसरी गर्न पाइयो है। Board approve and give permission for the public issue, हेर्नु है यसरी लेख्यो पब्लिक इस्यु। यहाँ हेर्नु है, अन्डर यो चाहिँदैन, सिधै एन्ड। हेर्नुहोस् त, ठ्याक्कै यसरी गर्न मिल्यो। If it appears that the prospectus submitted person पर्दैन, the prospectus submitted, ए यो हटाइदिएँ मैले, ल हेर्नु ओमिट्स यसरी गर्न पाइयो सिधै है, सबमिटेड। ए हेर्नु कम त सजिलो छ साथीहरू, आइडिया जाने भने एक पढ्नलाई। ल हेर्नु सिधै, if any person demands for a copy of the prospectus registered, अब यहाँ हेर्नु ए यसरी, अनि यहाँ प्रोस्पेक्टस यसरी ढ्याक्कसँग। ल हेर्नु है, नेपालीमा मैले लेखाइदिएको हुन्थेँ, इङ्ग्लिसमा पनि लेखाइदिएँ। हेर्नु त ट्याक्क यस्तो तरिकाले गर्न पाइयो। ल हेर्नु त कति सजिलो छ, ल हेर्नुहोस् कति इजी छ। ल हेर्नुहोस्, अग्राधिकार सेयर भनेको विशेष अधिकार प्राप्त भएको, जसलाई चाहिँ तपाईँको साधारण सेयरभन्दा तपाईँको चाहिँ बढी प्रतिफलको चाहिँ ग्यारेन्टी गरिएको हुन्छ। रिराइट गर्नै परेन कुशन, किसन सिकाएको मात्रै हो, रिराइट गर्नै परेन, सिकाएको मात्रै हो, तपाईँलाई सिकाएको। यसरी पनि गर्न सकिन्छ भनेर। अब हामीले पठाउँदा चाहिँ दफाहरू थपेरै पठाउँछौँ, तपाईँलाई सिकाउँदा चाहिँ मैले एउटा प्याटर्न देखाइदिएँ। Discuss the provision for prospectus to be publish as per company act 2063 भन्दा चट्ट हामीले कस्तो छ व्यवस्था भनेर यसरी जानु पर्यो, यसरी है। अनि सेयर लगानी सम्बन्धी कस्तो व्यवस्था छ भनेर यसरी जान सकिन्छ। अब त्यही कुरो यहाँ सिकाएँ नि, हेर्नु त, if the allotment of share cannot be made even within the time limit है, टाइम लिमिट हेर्नु त, एज रिफर टु भन्नु परेन, टाइम लिमिट यहाँ हेर्नु, अर्को पनि देखाइदिन्छु है, यहाँ हेर्नु, यसरी गर्न सकिन्छ। यो भाषा त तपाईँले मिलाउन सकिहाल्यो नि होइन। सेट फोर्थ, फोर्थ सक्यो, यति नै हो। सेट फोर्थ यी टक्क यसलाई यसरी मेटिदिनु, यी हेर्नुहोस् त, यी किन नसकिनु है, सबै आफैले गर्न सकिन्छ। हेर्नु, if the funds are insufficient to refund the amount required to be refunded, अब यो चाहिँदैन, एक्जामको दृष्टिकोणले चाहिँदैन, यो एक्जामको दृष्टिकोणले चाहिँदैन। यसरी राख्न सक्छौँ हामी सेयर, एक्जामको दृष्टिकोणले चाहिँदैन, यसरी राख्न सक्छौँ। If a petition is filed, हेर्नुहोस् है यहाँ, सरी फाइल, अब यी यसरी गर्न हरेक बुँदा हामीले विथआउट दफा सेक्सन सब सेक्सन लेख्न सक्छौँ। हरेक हो, यसको थिमै तरिकै यही हो, लेख्ने तरिकै यही हो। नेपाली पनि यही हो, इङ्ग्लिसमा पनि यही हो। लिक्विडेटर भनेको कुनै पनि कम्पनी वाइन्डिङ अप भन्छ नि हामी, वाइन्डिङ अप अथवा डिसोल्युसन, नेपालीमा खारेजी गर्दा त्यो खारेजी प्रक्रियालाई व्यवस्थित ढङ्गले होइन व्यवस्थापन गर्ने जुन व्यक्ति वा समूह छ त्यसलाई हामी लिक्विडेटर भनेर बुझ्छौँ। त्यो चाहिँ अख्तियार प्राप्त व्यक्ति हो। उसले कुनै पनि कम्पनीहरू जो बाध्यात्मक खारेजीमा जान्छ, अब त्यसलाई कानुनी रूपमा चाहिँ आर्थिकदेखि लिएर सबै व्यवस्थापनको जिम्मा उसले लिएको हुन्छ। अनि कसलाई कति दिने त्यो प्रोपोर्सनल्ली भन्छ नि नेपालीमा हामी, दामाशाही कानुन अनुसार चाहिँ उसले कसलाई फर्स्ट प्रायोरिटी हुन्छ, कसलाई सेकेन्ड प्रायोरिटी हुन्छ, यो ऐनमा लेखे अनुसार नै उसले के गर्छ त भन्दा दिँदै जान्छ, यसमा लेखे अनुसार नै। बुझ्यो नि सबले? यस्तो हुन्छ। अब यहाँ डिभेन्चरको अघि मैले भने डिभेन्चर ट्रस्टीले है जिम्मा लिएको हुन्छ। डिभेन्चर ट्रस्टीको मुख्य काम भनेको के हो त भन्दा त्यो कुनै पनि कम्पनीले तपाईँको चाहिँ दिएका जति पनि छन् डिभेन्चरहरू, त्यो डिभेन्चरको चाहिँ जिम्मा लिनु हो क्या उसको। नभए त मान्छेले लगानी गर्नलाई त उत्प्रेरित हुँदैन नि त। त्यो भएर चाहिँ उसले के गर्छ त भन्दा त्यस्ता डिभेन्चर ट्रस्टीहरूसँग चाहिँ बसेर काम गर्छ। अनि त्यो डिभेन्चर ट्रस्टीले कम्पनीसँग चाहिँ के गर्छ त भन्दा एग्रिमेन्ट गरेको हुन्छ। यही चाहिँ कुरो के हो त भन्दा write down the provision for agreement to be concluded between debenture trustee and company भन्छ होइन। उनीहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ एक प्रकारको सम्झौता गर्नुपर्छ। त्यो सम्झौता भइसकेपछि बल्ल अब के हुन्छ त भन्दा उनीहरू बिचमा चाहिँ होइन हाम्रो कुन कुन काम गर्ने, कसरी गर्ने भन्ने विषयमा चाहिँ एउटा ड्युली एग्रिमेन्ट हुन्छ। ल हेर्नुहोस् त, मैले कसरी हटाउन भनेर सिकाएँ। दफा नराखिकन पनि ऐनमा हामीले यसरी उत्तरहरू फटाफट लेख्न सक्छौँ। अब भोलिको दिनमा कम्पनी टाट पल्टिने अवस्था गयो भने डिभेन्चर ट्रस्टले के के गर्न सक्छ भन्छ। यस्तोमा अब यसमा भएका व्यवस्था अनुसार चाहिँ उसले होइन गरेका एग्रिमेन्ट अनुसार चाहिँ उसले के गर्न सक्छ भन्दा त्यहाँ त्यो कम्पनीसँग लिन सक्छ, फिर्ता लिन सक्छ। अनि डिभेन्चर होल्डरलाई उनीहरूको चाहिँ सम्पत्ति फिर्ता गर्न, लगानी फिर्ता गर्न सहज बनाउन सक्छ। ओके, सो एउटा छ नि हेर्नु त, in which condition company can buy its own share भन्नु। कस्तो अवस्थामा चाहिँ कम्पनीले आफ्नो सेयर आफै लिन सक्छ भन्न खोजेको यो वास्तवमा लिन पाउँदैन, तर विशेष कन्डिसनमा लिन पाउँछ। यसलाई पनि एकदम हट केकको रूपमा लिनु है। हट केक, तपाईँहरूको हट केक कस्तो अवस्थामा लिन पाउँछ त भन्दा the share issue by the company are fully paid up, share issue by the public company have been listed in the security board, buyback of share is authorized by the AOA, article of association, special resolution has been adopted where the ratio of the debt है by the company कति लिएको छ उसले, कति आउट गरेको छ त्यो कुरो हुन्छ। The value of share to be Bought back by a company is not more than 20% of the total paid up capital, त्यो भएन भने पाइयो। अनि where the buyback of share is not in contravention of the directives भन्छ। हाम्रो यो जुन नियमावलीहरू हुन्छन् त्यसको विरुद्धमा चाहिँ जानु हुँदैन, याद गर्नु है, बाइलको विरुद्धमा जानु हुँदैन। प्लस अब अन्य छन् reason and necessity for buyback of share भनेर यसरी राखेको छ है। यस्तो अवस्थामा पनि ब्याङ्क तथा वित्तीय संस्थाको जस्तै यसको पनि हजुरहरूले उत्तर लेख्नुपर्ने हुन्छ। ल, अब यो त इङ्ग्लिसकै भइहाल्यो मूल ऐन है, होइन। अब ओके, अब यसको तपाईँको यहाँ छ है बाइब्याक, यहाँ हेर्नु ल, अधिकार दायित्व छ, मैले यहाँ बाइब्याक यहाँ राखिदिएको छु ल। यो डिबेन्चर ट्रस्टी सम्बन्धी धेरैचोटि क्वेसनहरू सोधिन सक्छ क्या, सायद अन्तिममा राखेको होला बाइब्याक। हेर्नु त, कम्पनीले आफ्नै सेयर किन्न नपाउने भन्छ बाइब्याक है त। कुनै पनि कम्पनीले आफ्नै सेयरहरू किन्न, बाइब्याक गर्न वा आफ्नै सेयरहरूलाई धितो राखी ऋण दिन सक्दैन। तर कम्पनीले निम्न शर्तहरूमा चाहिँ आफ्नै सेयरहरू बाइब्याक गर्न सक्छ भन्छौँ। अब त्यसको लागि कम्पनीले निष्कासन गरेको सेयरहरू पूर्ण रूपमा भुक्तानी भइसकेको छन् भने होइन, सार्वजनिक कम्पनीले निष्कासन गरेका सेयरहरू धितोपत्र बोर्डमा सूचीकृत छन् भने, सम्बन्धित कम्पनीको प्रबन्ध पत्रमा सेयर बाइब्याक गर्न अनुमति दिएको छ भने, सम्बन्धित कम्पनीको साधारण सभाबाट विशेष प्रस्ताव पारित भई सेयर बाइब्याक गर्न स्वीकृति दिएको छ भने, सेयर बाइब्याक गरिसकेपछि कम्पनीको ऋण अनुपात पुँजी र साधारण जगेडा कोषको तुलनामा चाहिँ 2 गुणाभन्दा बढी नभएको छ भने, कम्पनीले बाइब्याक गर्न लागेको सेयरहरूको मूल्य सो कम्पनीको जम्मा चुक्ता पुँजी र साधारण जगेडा कोष बीच 20% भन्दा बढी छैन भने, सेयर ब्याक बाई गर्दा कार्यालयले भनेको कम्पनी रजिस्ट्रारको कार्यालयले यस सम्बन्धमा जारी गरेको निर्देशनहरूको उल्लङ्घन गरेको छैन भने होइन, साधारण सभामा पेश गरिने प्रस्तावहरू चाहिँ सेयर बाइब्याक गर्नुको कारण, बाइब्याक गर्दा कम्पनीको वित्तीय अवस्थामाथि पर्न सक्ने सम्भावित प्रभावको मूल्याङ्कन, बाइब्याक गर्न लागि सेयरहरूको वर्ग, सङ्ख्या होइन, बाइब्याकको लागि निर्धारण गरिएको समय सीमा, बाइब्याकको तरिका, त्यसपछि कार्यालयले तोकेको तथा प्रचलित कानुन बमोजिम खुलासा गर्नुपर्ने अन्य आवश्यक विषयहरू, अनि सेयर बजारबाट खरिद गर्ने कुराहरू, कम्पनीका कर्मचारीलाई छुट्याइएको सेयरका कुराहरू, हालका सेयर धारकहरूबाट होइन कस्तो किसिमको सेयरहरू आउँछ, यी चिजहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब यी त अब टाइम चाहिँ लाग्छ हजुरहरूलाई, don't worry, तर मजाले गर्न सक्छौँ, एकदम हामीले मजाले गर्न सकिने हो। मैले यहाँ मूल ऐन र हाम्रो नोट्स सँगै राखेको छु, सँगै। ल हेर्नुहोस् त सबिन भाइ, 24मा के छ? Liability for matters contain in prospectus भन्छ होइन। It shall be the duty and obligation of the concern company to abide by the matters contain in the prospectus भइहाल्यो एउटा होइन। The directors who have sign the prospectus as referred माथि भयो, स्याल बी लाइबल, त्यो लेखेको कुरामा ऊ लाइबल हुन्छ भनौँ। If any publish prospectus contains false statement है, अब त्यो तपाईँको चाहिँ त्यो भनौँ न कस्तो त भन्दा मिसकन्डक्ट गर्ने टाइपको छ होइन, मालिसियसली आउने खालको अथवा डेलिबरेटली हुने टाइपको छ, त्यसले चाहिँ कुनै लस सस भयो भने त्यसको चाहिँ जिम्मेवारी डाइरेक्टरले कति लिन्छ त भन्दाखेरि यो भनेको सुन्नु ल, Director who have sign that prospectus shall be personally liable to pay compensation for the actual loss or damage भन्छ क्या। वास्तवमा कम्पनी ऐनमा चाहिँ लाइबिलिटी लिमिटेड हुन्छ भनिन्छ, तर यिनीहरू चाहिँ त्यहाँका डाइरेक्टर भएको कारणले गर्दा चाहिँ उनीहरूले जसले सिग्नेचर गरेको छ ऊ चाहिँ त्यसको म्याटरमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन हदसम्म उसको अख्तियारी छ त्यसको चाहिँ जिम्मेवारी हुन्छ भनेको क्या भाइ। यो प्रोभाइडेड भनेर हामीलाई चाहिँदैन, यो चाहिँदैन। प्रोभाइडेड भनेको चाहिँ if any कुन कन्डिसनमा कस्तो भयो भने चाहिँ उसले क्षतिपूर्ति दिँदैन भन्न खोजेको हो क्या त्यो, बुझ्यो सबिन? त्यो हामीलाई चाहिँदैन। प्रोभाइडेड अनि यो ऊ यस्तो कुराहरू हामीले एक्टमा लेख्नु पर्दैन। यो चाहिँ अदालतमा मुद्दा पऱ्यो भाइ, जस्तो मैले क्षतिपूर्ति दाबी गरेँ एबिसी कम्पनीसँग है, गलत यसले प्रोस्पेक्टस दियो भनेर, अनि अदालतमा मुद्दा पऱ्यो भने भाइ अनि त्यो एबिसी कम्पनीको वकिलले यो भन्छ होइन, के भन्छ त, श्रीमान हेर्नुहोस् त हाम्रो के छ, के छ हाउएभर, अनि उसले भन्छ a promoter who resigns before the decision made by the company to publish the prospectus or whom on becoming aware of any false statement in the prospectus publish a notice of that matter to the information of the general public prior to the sale of allotment of security or who proves that he she don't know that the prospectus contain any false statement shall not be liable भन्छ। यसलाई कानुनको लुप्स भन्छ क्या सबिन, लुप्स। यहीँबाट त चलखेल गर्छन् नि बिचौलाहरूले, चलखेल गर्ने कुरो भनेको सबिन यही हो। यस्तै कानुनले गर्दा हामीलाई यो कम्पनी ऐनको विकनेस भन्दा लेख्ने कुरो यही हो क्या सबिन, होइन? वाट्सओभर सो के लेख्नै हुँदैन। तपाईँले बुझेन, तपाईँले यसरी बुझ्नु के, कसरी बुझ्नुहोस् भने कहिलेकाहीँ डाइरेक्टरले सही गर्छ प्रोस्पेक्टसमा, बुझ्यो? अब प्रोस्पेक्टसमा सही गर्छ, तर त्यो प्रोस्पेक्टस जारी हुनुभन्दा अगाडि नै ऊ चाहिँ राजीनामा दियो भने त्यहाँ लेखेको कुनै पनि चिज उसलाई लागू हुँदैन भनेको। अनि यो चाहिँ कानुनी रूपमा तपाईँको अदालतमा चलखेल गर्नको लागि चाहिँ यो बुँदा थपे क्या। यो सबै माफिया हुन्छ नि त, सांसदहरू सभासदहरू नै हुन्छन् डाइरेक्टर, त्यही भएर हो। चन्दन त्यो नबुझ्दा पनि हुन्छ, त्यो बुझ्नै पर्दैन सर एक्जाममा। अब म त लेख्न सक्दिनँ सरिता, तपाईँ लेख्न सक्नुहुन्छ भने चाहिँ लेख्दा हुन्छ। मैले चाहिँ आजसम्म कुनै पनि एक्जाममा दफा उपदफा लेख्न जानिनँ सरिता, सकिनँ। हजुरले लेख्छु सर भन्दाखेरि त you can. त्यसको लागि चाहिँ तपाईँ यहाँ आउने म्याडम, इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने, नेपाली मिडियम हुनुहुन्छ भने यो ऐन पढ्ने, यो मैले पठाएको नपढ्ने म्याडम सरिता कुमारी, यो नपढ्ने, यो पढ्ने तपाईँको लागि यो मूल कानुनै पढिदिने क्या म्याडम, मूल कानुनै 155 पेज छ, ढ्याक्कै एक महिना लाएर दफा उपदफा परिच्छेद पाठ पाठ हेरिदिने यो। होइन सर मलाई यो अलिक गाह्रो लाग्छ भन्ने लाग्छ भने चाहिँ तपाईँले के गर्ने त भन्दा टक्क यहाँ मैले सोलुसन दिएको छु नि, यहाँ यो इङ्ग्लिस मिडियमलाई छ, यहाँ नेपाली मिडियमलाई छ, म्याडम यो पढ्ने। ए तपाईँसँग दुईवटा अप्सन छ, म कुन अप्सन फलो गर्छु भन्ने कुरो चाहिँ तपाईँमा डिपेन्ड हुन्छ। म चाहिँ यो अप्सन फलो गर्छु म्याडम, म चाहिँ सक्दिनँ, मेरो माइन्डले चाहिँ यो यत्रो सबै चिज सक्दैन, यत्र एउटै ऐनका यत्र दफा उपदफा हुन्छन्, थोरै ऐन पढ्नु पर्दैन, अनि कहाँ सक्नु, म चाहिँ म्याडम सक्दिनँ है, अरू चाहिँ तपाईँले गर्दा हुन्छ। यहाँ मैले लास्टमा राखिदिएको छु, त्यो अलिक छोटो छ, यहाँ डिटेल छ, यहाँ डिटेलबाट हेर्नुपर्छ है। यहाँ छ ल, हेर्नु त, यहाँ छ, छोटो लेख्ने भने यहाँ छ, लामो लेख्दा चाहिँ हामीलाई त्यहाँ छ। के छ साथीहरू हजुरहरूको विचार? अब मार्क्स के फरक पर्नु भाइ, आरपी भाइ मार्क्स फरक परेको भए अहिले म यहाँ तपाईँहरूसँग पढाउन हुँदै हुन्न थियो नि।
इङ्ग्लिसमा पनि हुन त हुन्छ भाइ, अपडेटेड हुँदैन। नेपाल ल कमिसनमा अब इङ्ग्लिसमा हेर्नको लागि यसरी जानु पर्यो, हुन चाहिँ हुन्छ, अपडेटेड चाहिँ हुँदैन। नेपाल ल कमिसन यसरी जाने, हेर्नु है त। अब यहाँ नेपाली छ, यसलाई कोट्याउने, यहाँ इङ्ग्लिसमा जाने, इङ्ग्लिसमा, अनि एक्जिस्टिङ ल एक्टमा जाने, अल्फाबेटिकली इन्डेक्स यसरी जाने है। खोइ अब राख्दैकै छैन। वेबसाइट चाहिँ यिनीहरूले डेभलप गरे, राख्न चाहिँ केही पनि राखेन। एक्जिस्टिङ ल एक्ट, रेसन एक्ट छ त केही छ त भेटिन्छ है। हेर्नु त, electronic legislation, public service, national, यति त भेटियो। सबै नभेट्यो भने एक दुईवटा भेट्यो। हामीलाई चाहिने छैन होला, छैन, हामीलाई चाहिने छैन। रेसन एक्ट भनेर राखेको छ, यसरी छ। बरु डाइरेक्ट यसरी खोज्नु भने भेट्नुहुन्छ सिधै। जस्तो यहाँ हेर्नु ल, जस्तो अब बाफिया र एनआरबी एक्ट चाहिँ एनआरबीमै भेटिहाल्नुभयो। बैंकिङ अफेन्सेस पुरानो एनआरबीमै भेट्नुहुन्छ। सम्पत्ति शुद्धिकरण पनि पुरानो उसमै भेट्नुहुन्छ। अब इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टहरू चाहिँ यसरी नै खोज्दै जानुभयो भने तपाईँले भेट्छ। अब मैले चाहिँ प्रिफरै गर्दिनँ, यहाँ बुझाउनै सकिनँ कि मैले इङ्ग्लिस मिडियमका साथीहरूलाई बुझाउनै सकिनँ। एक्ट तपाईँको प्राय इङ्ग्लिसमा एमेन्डमेन्ट भएर आउँदैन, आउँदै आउँदैन। त्यो भएर लेख्ने प्रयोजनको लागि बेसिक कुराहरू इङ्ग्लिसमा पढ्नुपर्छ होइन। एमसिक्यू लगायत बाँकी सबै पार्टहरू चाहिँ तपाईँको एक्टको के गर्नुपर्छ त भन्दा यता हाम्रो नेपालीमा पढ्नुपर्छ। यो मैले बुझाउनै नसकेपछि के गर्ने, केही गरी बुझाउन सक्दिनँ साथीहरू, इङ्ग्लिस मिडियमका साथीहरू। कति जब्बर के कति जब्बर, केही गरी बुझाउन सकिनँ। मैले के भने त भन्दा उसले पनि गाह्रो हुन्छ आकृति एउटा मात्रै हेरेर के गर्ने, उसलाई पनि गाह्रो हुन्छ। अब यसमा कस्तो हुन्छ सबिन भने नि, तपाईँको चाहिँ अब मुख्य जारी गरेको सेयरको चाहिँ 25% भन्दा बढी लिनेहरूलाई चाहिँ हामी आधारभूत सेयर होल्डर भन्छौँ सबिन, पेड अप क्यापिटलको, उसलाई चाहिँ हामी त्यसो भन्छौँ, ठिक छ। अब मैले यो सो गरिदिएको जति छ यतिबाट तपाईँहरूलाई सोलुसन चाहिँ धेरै नै आउँछ। सोलुसनको हिसाबले यो सोलुसनलाई चाहिँ तपाईँले भजाउनु चाहिँ पर्यो, भजाउनु पर्यो। ल अब पढाइतिर लागौँ। मैले तपाईँको म्यासेज स्यासेज च्याटिङ ब्याटिङ सबै रोकेँ है त। अब यहाँ हेर्नुहोस् त, सेयर वा डिभेन्चर दाखिल खारेज गर्ने सम्बन्धी व्यवस्था भन्छ। कस्तो अवस्थामा चाहिँ हामीले दाखिल खारेज गर्न सक्छौँ भन्ने कुरा आउँछ। अब यस्तोमा अब हामीलाई यो दफा 42 को उपदफा 1 र 2 को अधीनमा रही पर्दैन, सिधै यहाँदेखि लेख्न पाइयो। यहाँदेखि हेर्नु, सेयर वा डिभेन्चर बिक्री भएकोमा है सो खरिद गरी लिने व्यक्तिले त्यस्तो सेयर वा डिभेन्चरको दाखिल खारिज गर्नको निमित्त तोकिए बमोजिमको ढाँचामा नियमावलीमा तोकिएको दस्तुरसहित कम्पनीको रजिस्टर कार्यालयमा निवेदन दिनुपर्छ भन्ने एउटा छ बुँदा, एउटा बुँदा। अनि दोस्रो बुँदामा के छ त भन्दा त्यसरी दिइने निवेदन साथ निवेदकले सेयर वा डिभेन्चर खरिद बिक्रीसँग सम्बन्धित लिखत र सेयर वा डिभेन्चरको चाहिँ प्रमाणपत्र पनि साथै के गर्नुपर्छ, पेश गर्नुपर्छ। यस्तो छ। अनि हाम्रो अर्को के छ त भन्दा यदि हामीले केही त्यसमा चेन्ज गर्नुपर्ने गरी निवेदन दिनुपर्ने भयो भने 15 दिनभित्र चाहिँ दर्ता किताबमा साबिक सेयरधनी वा डिभेन्चरवालाको नाम खारेज गरेर हामीले के गर्नुपर्छ त भन्दा नयाँ नाम चाहिँ दर्ता गर्नुपर्ने कानुनी व्यवस्था गरिएको छ। यसरी हजुरहरूले पढ्नु पर्यो है। अनि अर्को के त भन्दा कुनै धितोपत्र हामीले ट्रान्सफर गर्ने हो भने हस्तान्तरण गरी दिनेले कुनै सेयर वा डिभेन्चर हस्तान्तरणको चाहिँ बेहोरा जनाउ पायौँ भने सेयर खरिद बिक्री सम्बन्धमा चाहिँ खरिदकर्ताको सही छाप भएको लिखत हेर्छ भने चाहिँ त्यसैलाई आधार मानेर दर्ता किताबमा दर्ता गर्नुपर्छ। भने अन्तिम मुद्दामा के भन्छ भने प्रचलित कानुनमा गरिएको अन्य कुनै व्यवस्था अनुसार कुनै सेयर वा डिबेन्चरमा कुनै व्यक्तिको हक कायम भई आएमा त्यस्तो व्यक्तिको नाम चाहिँ सेयरधनी वा डिबेन्चरवालाको रूपमा दर्ता गर्नुपर्छ भनी यस ऐनमा चाहिँ व्यवस्था गरिएको छ। अब अहिलेसम्मको मेरो अनुभवमा चाहिँ साथीहरू यति लेख्दा हामीलाई पुग्छ अहिलेसम्मको अनुभवमा, होइन। अब भोलिको दिनमा कहिलेकाहीँ समटाइम्स चाहिँ क्वेसनहरू ब्याड लक हुनसक्छ, तर यत्रो मेरो टिचिङ करियरमा तपाईँको चाहिँ भनौँ न 66 सालदेखि अहिलेसम्मको मैले आफूले पढाएको अनुभव, आफूले पढेको, एक्जाम दिएकोमा एक्टमा धोका चाहिँ भएको छैन। यस्तै यही नोटहरूबाट चाहिँ परेकै छ, धोका चाहिँ भएको छैन। अब हामी कहिल्यै पनि 100% त भन्दैनौँ। हेर्नु, तपाईँहरूलाई 100% न पासको ग्यारेन्टी गर्छौँ न हामीले पढाएको कन्टेन्टबाट 100% आउँछ भन्छौँ। संसारमा सब थोक भनेको केही पनि तपाईँको चाहिँ 100% हुँदैन, तर म्याक्सिमम् कभर गर्छ यसले। म्याक्सिमम् यति कभर गर्न तपाईँहरूलाई हम्मे हम्मे पर्छ साथीहरू, हम्मे हम्मे एकैछिन है। अब साथीहरू हाँस कहाँ उठ्छ भने, कहाँ हाँस उठ्छ क्या, हाँस उठ्ने कुरो सुन्नु न, चित्त नदुखाउनु है कसैले पनि। हाँस कहाँ उठ्छ भने जो साथीहरू ऐनको अ पनि सुरु गरेको छैन पढ्न, अ पनि है, अनि एउटै एक्ट अहिलेसम्म सकाएको छैन, उहाँलाई चाहिँ सबभन्दा बढी एक्टका सबै थोक चाहियो। क्या गजब छ हेर्नु त। यो मैले दिएका इङ्ग्लिसका नेपालीका कन्टेन्ट तयार गर्न 2 देखि 3 महिना लाग्छ तपाईँलाई, त्यही पनि पढ्न सक्नुहुन्न। के एउटा ऐन मात्रै पढेर जागिर खाइन्छ त? अब आइतबारबाट हजुरहरूको अर्को पाठ सुरु हुन्छ, त्यो पढ्नु पर्यो। मैले नै ब्याङ्किङ पाठ पढाइसकेँ, सर्भिस रिलेटेड पढाइसकेँ, एक्ट पढाइसकेँ। ल हेर्नुहोस् त, भनेपछि के बुझ्नु पर्यो, यति दिएको चिजै हामीलाई तयार गर्न हम्मे हम्मे हुन्छ भने अरू थप त हामीले कहाँबाट तयार गर्ने त? सकिँदैन। नसकिने कुरामा लाग्दै नलाग्नुहोस्, बच्चा नबन्नुहोस्, अलिक म्याच्योर्ड हुनुहोस्, भनेको मानिदिनुहोस्। यति हो मेरो अनुरोध, भनेको मानिदिनुहोस् के, इम्याच्योर्ड नबन्नुहोस्। सकिँदैन, यति पढेर देखाउनु न, हो भन्छु म। तपाईँहरूको एक्जाम हेरेको छुइनँ मैले, कपी यहाँ चेक गर्न अब सुरु गर्दैछु। ल भन्नु, खोइ त भएकै त गरेको छैन के, अस्ति पढाएको अस्तिको अस्ति हामीले केही गरेको छैन। राजकुमार के लेख्यो फेरि, नपठाउनु न यसरी ठुल्ठुलो। यो इङ्ग्लिस मिडियमलाई हो नि त भाइ, अनि इङ्ग्लिस मिडियमलाई त इङ्ग्लिसबाट मात्रै त हुन्छ नि, नेपाली मिडियमको लागि त्योभन्दा अलिकति माथि छ ग्रुपमै। चन्दनले ठिक भन्यो। अब त्यो कम्पनी ऐन अनुसार चाहिँ तपाईँको कम्तीमा 3 वर्षसम्म हुन्छ संस्थापक सेयर, यता चाहिँ अलिक बढी हुन्छ, यता चाहिँ 3 वर्ष हुन्छ। यो चाहिँ आरिस हो के, एकदम आरिस हो आकृति। त्यो क्वेसनको टाइप गर्नु पर्यो नि सबिन, गनगन गरेर भएन नि मेरो प्यारो भाइ। अनलाइनको एक्जाम भनेको के त, तपाईँलाई क्वेसन हालिदिएको हुन्छ, घरमा आफै सेल्फ, आफै एक्जामिनर, आफै गार्ड, प्र्याक्टिस गर्नु पर्यो नि प्यारो भाइ, घरमा प्र्याक्टिस गर्नु पर्यो।
मैले बुझेँ 1 2 3 4 बुझेँ, तर अपडेटेड पाइँदैन के, अपडेटेड ठ्याक्कै अपडेटेड पाउँदैन। म त खोज्छु नि त, खोज्छु हेर्छु अनि मैले लेटेस्ट निकाल्छु। तपाईँहरूले भेट्दैन, तपाईँहरूले नेपालीमा भेट्नुहुन्छ हो। घरमा गर्ने सबिन कति गाह्रो छ, तपाईँहरू पढ्नेलाई थाहा होला के, यो धेरै गाह्रो काम हो, धेरै गाह्रो बुझ्नु सबले। सो यतिको तयार गर्न सक्नुभयो भने हामी चाहिँ सुपर्ब हुन्छौँ, सुपर्ब। एन त के हुन्छ के, के हुन्छ के, यति चाहिँ त्यसरी बुझ्नु पर्यो। ओके ल, अब यतातिर फोकस गर्नु, उता छोड्नु। त्यो त होस् सबिन। अब त्यो चाहिँ अनलाइन प्लेटफर्म एउटा चाहिँ हुन्छ भाइ है, एउटा व्यवस्था चाहिँ हुन्छ क्या सबिन। हामीले त्यो तपाईँहरूको अनलाइनमा लेखेको चिजलाई टाइम दिएर त्यो सिस्टममा राख्न सक्छौँ। त्यसको लागि चाहिँ एप चाहिन्छ, एप्लिकेसन चाहिन्छ सबिन। त्यो एप्लिकेसन चाहिँ कोलम्बियासँग छैन, एप्लिकेसन सकिन्छ। अर्को गुगल क्लासरुमबाट पनि गर्न सकिन्छ सबिन। गुगल क्लासरुम युज गरेर तपाईँलाई त्यहाँ सबमिट गर्न लाउने अनि त्यहाँबाट चेक गर्न पनि सकिन्छ, नसकिने चाहिँ होइन, त्यो पनि गर्न सकिन्छ। ल अब यहाँ यता फोकस गरौँ सबले। प्रिफरेन्स सेयर सम्बन्धी व्यवस्था भन्छौँ हामी होइन। अब यो डिभेन्चरको किताब हामीले रेकर्ड गर्ने विषयमा हेरिसकेपछि अब सेयर प्रमाणपत्र हेर्दै जानु है त। अनि हाम्रो सम्झौता, अघि मैले सम्झौताको एउटा प्याटर्न तपाईँहरूलाई बुझाएँ है। अब लागतमा हामीले चाहिँ सेयर, डिभेन्चर र ऋणको लगतमा चाहिँ के के कुराहरू खुलाउँछौँ त त्यो लगतमा भन्दा अब वार्षिक साधारण सभा हुनुभन्दा 30 दिन अगाडि भन्दा लगत बन्द हुन्छ। त्योभन्दा अगाडि कायम भएका सेयरले मात्रै त्यो वार्षिक साधारण सभामा पाउने बेनिफिट प्राप्त गर्छन्। त्यस्तोमा हामीले हेर्ने भनेको कम्पनीको अधिकृत पुँजी, सेयरको सङ्ख्या, कम्पनीको जारी सेयर पुँजीको सङ्ख्या, कम्पनीको चुक्ता पुँजी, सेयरै पछि माग भएको रकमहरू, किस्ता असुल भएको जम्मा रकम होइन, असुल हुन बाँकी रहेको जम्मा रकम, यस्ता चिजहरू चाहिँ खुलाउनु पर्छ। भने अब अग्राधिकार सेयर तपाईँलाई थाहै छ, साधारण सेयरभन्दा अगाडि लाभांश प्राप्त गर्ने भन्ने सेयर चाहिँ अग्राधिकार हो। त्यसमा लाभांश गर्ने वा नगर्ने भन्ने कुराका पाटो भए। अनि अग्राधिकार सेयर धनीले कति प्रतिशत लाभांश प्राप्त गर्न सक्छन् भन्ने कुरो, अनि त्यो क्युमुलेटिभ भन्छ नि, हरेक वर्ष जोडिँदै जाने क्युमुलेटिभ वा मुनाफा भएको वर्ष मात्रै दिने कस्तो प्रकृतिको हुने भन्ने कुरा, कम्पनी खारेज भएको अवस्थामा सेयरको रकम फिर्ता गर्दा अग्राधिकार दिने कि नदिने भन्ने कुरा, अनि मताधिकार हुने कुरा, मताधिकार कस्तो हुन्छ होइन, साधारण सेयरमा परिवर्तन हुन सक्ने नसक्ने कुराहरू, अग्राधिकार सेयरको रकम चाहिँ फिर्ता गर्ने अवधि हुने नहुने कुराहरू, यस्ता चिजहरू चाहिँ के हुन्छ त भन्दा हामीले खुलाउनु पर्ने हुन्छ। केमा त भन्दा अग्राधिकार सेयर जारी गर्दाको अवस्थामा। अब यो त हाम्रो सेयर जारी गरेका कन्डिसनहरू भए है। अब यसमा हाम्रा विभिन्न प्रकारका चाहिँ सेयरहरू सम्बन्धी हामीले व्यवस्था गरेका हुन्छौँ, यी कुराहरू यसमा आउँछ। अनि यहाँ चाहिँ मेन हजुरहरूले फोकस गर्नुपर्ने चाहिँ मिटिङको बारेमा हुन्छ है। कम्पनीको तपाईँको एनुअल जेनरल मिटिङ भन्छौँ हामी एउटा, अनि अर्को एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ भन्छौँ। नेपालीमा चाहिँ वार्षिक साधारण सभा र विशेष साधारण सभा। तपाईँहरूलाई कस्तो खालको क्वेसनहरू सोधिदिन सक्छ भने एनुअल जेनरल मिटिङमा के कस्ता विषयहरू समावेश हुन्छन्, अनि तपाईँको विशेष साधारण सभामा चाहिँ के कस्ता कस्तो अवस्थामा चाहिँ विशेष साधारण सभा बोलाउन सकिन्छ भनेर आउन सक्छ। अनि यस्तोमा अब हामीले एनुअल जेनरल मिटिङको बारेमा यसरी लेख्नु पर्यो नि त। पब्लिक कम्पनीले बोलाउने हो यो होइन, पब्लिक कम्पनी होइन स्याल सेन्ड अ नोटिस, नोटिस पठाउन सक्छ है। अनि एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङको लागि चाहिँ उनीहरूले एउटा एनुअल जेनरल मिटिङबाटै प्रस्तावहरू चाहिँ पारित गर्नुपर्छ। याद गर्नुहोला है, दुईचोटि twice in a national daily news पेपरमा चाहिँ त्यो सर्वसाधारणको जानकारीको लागि चाहिँ पठाउनु पर्ने हुन्छ। यस्तोमा हामी के भन्छौँ त भन्दा no decision shall be taken in any general meeting or any matter which has not been notified in advance है। यस्तो चाहिँ कहिलेकाहीँ एडभान्स दिँदा कसैले देखेन, थाहा पाएन भने पनि तपाईँले दुईपल्ट चाहिँ सार्वजनिक सूचना प्रकाशन गर्नुभयो भने त्यसलाई चाहिँ अब के मानिन्छ भन्दा अफिसियल्ली उसले दिएको छ भन्ने अर्थमा आउँछ। त्यस्तै office gives prior approval to hold the general meeting elsewhere. The general meeting of a public company shall be held either at the district where the registered office of such company is situated भन्छ। कहाँ छ त ओसिआरको अफिस? ओसिआर भनेको अफिस अफ कम्पनी रजिस्ट्रार। यहाँ अफिस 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 भनेको OCR, office of company registrar. कहाँ छ त्यसको त्यहाँ गएर हामीले हेर्नुपर्ने हुन्छ। अनि a list indicating the name, address of the existing shareholders of the company and the number of shares held by them shall be kept at the meeting venue for inspection by the shareholders. यसरी लेख्नु पर्यो हामीले है। अनि हाम्रो अन्य कुराहरू के हुनुपर्छ त भन्दा the original meeting and the adjourned meeting shall have the same powers. दुवैको एउटै पावर हुन्छ है, पावरमा केही फरक पर्दैन, केही फरक पर्दैन। भनेपछि हामीले resolution adopted at the adjourned meeting shall be deemed to be adopted on the date of holding that adjourned meeting भन्छौँ। अब यहाँ हामीले बुझ्नै पर्ने कुरा के हो त भन्दा यो वर्षमा एकपल्ट एनुअल जेनरल मिटिङ गरिसकेपछि मात्र कुनै पनि कम्पनीले लेखा परीक्षकको नियुक्ति, अन्य कस्तो खालको चाहिँ सुविधाहरू उसले सेयर होल्डरलाई उपलब्ध गराउने हो हैन, अनि अब राइट सेयरहरू दिने हो कि नदिने हो, यस्ता कुराहरूको चाहिँ छिनोफानो यही मिटिङमा बसेर उसले गर्छ। त्यही भएर हामी के भन्छौँ त भन्दा any corporate body has purchase share in a company, a person appointed by such corporate body shall be entitled to attend and vote at the general meeting of the company on behalf of such body भन्छौँ। यसबाट अब के बुझिन्छ त हामीले भन्दाखेरि other provision relating to the procedure of general meeting चाहिँ जहिले पनि के हुन्छ त भन्दा contain in the article of association of the company. अब कम्पनीको मूल संविधान भनेको नै, कम्पनीको मूल आधार भनेको नै एमओए है, मेमोरेन्डम अफ एसोसिएसन, अनि एओए आर्टिकल अफ एसोसिएसन हो। मूल कुरै त्यही हो। अब मूलै त्यही भएपछि हामीले के बुझ्नु पर्यो त भन्दा त्यही मूलबाट चाहिँ अब हामीले बाँकी कुराहरू चाहिँ छलफल गर्छौँ, छुट्याउँछौँ। त्यो भएर हामी सबैको फोकस के कुरामा रहनुपर्छ त भन्दा provisions relating to the procedures of general meeting shall be as contain in the article of association of a company. किनभने कम्पनीको एओए भित्र के हुन्छ भन्दा एनुअल जेनरल मिटिङ कसरी कन्डक्ट गर्ने, त्यसका प्रोसिड्युरहरू कस्ता हुन्छन् हैन, त्यसलाई हामीले कसरी चाहिँ प्रोसिडिङ गर्न सकिन्छ, यस्ता चिजहरू राखिन्छ भनेर हामीले पढेको थियौँ नि। त्यही कुरो रिभर्स अब यहाँ काम लाग्यो। हेर्नुहोस् त, यही चिजहरू चाहिँ हामीले हेर्नु पर्यो। भनेपछि कुनै पनि कम्पनी, अब यसको हजुरको मूल कम्पनी ऐनमै यो सम्बन्धी व्यवस्था गरिएको छ, हेर्नु है, डुप्लिकेट कपिज भन्छ, सिल कम्पनीको छाप भयो, फेस भ्यालुमा जारी गर्नुपर्ने, यो सबै पढ्नु पर्दैन है। यो एलटमेन्ट अफ सेयर अलिक बढी फोकस गर्ने, 28, सबै पढ्ने चक्करमा लाग्नुभयो है, रिस्क लिन छोड्नुभयो, बुझ्नुहोस् टाइम किल भयो। सकिन्छ जस्तो मलाई लाग्दैन, हजुरहरूलाई सक्छु जस्तो लाग्छ सर भन्नुहुन्छ भने त एकपल्ट कोसिस गर्नु न होइन। मैले त हजुरहरूलाई डिस्करेज चाहिँ गर्दिनँ, खालि मेरो अनुभव त सुनाउने हो। यहाँ छ पर्खनु ल, डिभेन्चर ट्रस्टीको मूल ऐनबाट पढ्ने के यदि त्यस्तो लाग्यो भने मसँग उपलब्ध भएको इङ्ग्लिसको पनि पठाइदिन्छु है त, मूल ऐन नआत्तिनु। इङ्ग्लिस पढ्नुको साथीहरू मसँग भएको मूल ऐनहरू इङ्ग्लिसको पनि पठाइदिन्छु तपाईँहरूलाई पढ्नको लागि। तपाईँहरूलाई किन चिन्ता लिनुहुन्छ, म छँदैछु नि। Power of company to alter its share capital, सबै पढ्नु पर्दैन कि, यसमा सबभन्दा बढी सेयर सम्बन्धी नै छ कि। सभाको कुरोबाट हामी स्टार्ट गर्दैछौँ ल। मिटिङ हेर्नु त है, जेनरल मिटिङ अफ कम्पनी, एउटा एनुअल जेनरल मिटिङ, अर्को एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ, दुईटा हुँदो रहेछ। दुईटालाई हामीले फोकस गर्नु पर्यो। अब एनुअल जेनरल मिटिङमा के कस्ता विषयवस्तु हुन्छन् त्यो कुरो हेर्नु पर्यो। एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङमा के कस्ता कन्टेन्टहरूलाई चाहिँ हामी राख्छौँ, कुन अवस्थामा हामीले चाहिँ एक्स्ट्रा अर्डिनरी मिटिङ गर्छौँ भन्ने कुरो चाहिँ तपाईँहरूले एकदमै यहाँ पढ्नुपर्ने विषयवस्तु हो। अरू हाम्रो प्राय परेन, सधैँ हामी गर्दैनौँ, विशेष परिस्थितिमा मात्रै हामी हेर्छौँ। यो गणपूरक सङ्ख्यालाई इङ्ग्लिसमा कोरम भन्छ। इङ्ग्लिसमा साथीहरू यहाँ हेर्नु त, कोरम भनेको गणपूरक सङ्ख्या, सामान्यतया बहुमत हुन्छ। बहुमत है, बहुमत भनेको हाम्रो 51%, 51% पुग्यो भने त्यसलाई हामीले कोरम पुग्यो भन्छौँ। नेपालीमा गणपूरक भन्छ, इङ्ग्लिसमा कोरम भन्छ। यो पनि बुझ्नु है सबैले, नेपालीमा गणपूरक, इङ्ग्लिसमा कोरम, बुझ्यो है सबले? ओके, अब यही क्रममा हेर्नुहोस् त, यी सबै कुराहरू पारे लाग्दैनन्, सेलेक्ट गरेर पढ्ने हो। पढ्यो ठिक छ, परेन भने पनि ठिक छ। अब ठिक छैन त भन्नै हुँदैन, परे ठिक छ, परेन भने पनि ठिक छ। अब मैले त्यही लामो चिजहरूलाई यहाँ क्वेसन एन्सर बेसमा राखिदिएको छु। हेर्नु त, what are the matters to be presented and decided in annual general meeting. कस्तो मजाको टु the point छ के, टु the point. अब धेरै साथीले बुझिसक्नु भएको छ, थोरैले मात्रै बुझ्नु भएको छैन, थोरैले मात्रै। सो के के कुराहरू यसमा प्रेजेन्ट हुन्छ त, टक्क बुदागत रूपमा हामीले लेख्दै जानु पर्यो। के कस्ता छन् सिस्टमहरू होइन, कति डेटसम्म चाहिँ हामीले हेर्न सक्छौँ भन्ने कुरोहरूलाई चाहिँ हामीले फोकस गर्ने हो यसमा है त। अब यहाँ 21 भन्छन् हाम्रो है, 21 डेज चाहिँ दिनु पर्यो, प्रायर दिनु पर्यो सबलाई। अनि यसमा कति त भन्दा याद गर्नु है सबैले, यहाँ हेर्नु है, if the share holder or share holders representing at least 5% of the total number of votes shall so desire, they may by submitting an application to the director prior the issue of a notice. अब त्यस्तो उसमा एनुअल जेनरल मिटिङ बोलाउनु पर्ने हुन्छ। कतिपय अवस्थामा मुख्य कुराहरू चाहिँ हामी त्यसमा प्रेजेन्ट गर्छौँ। अनि स्पेसलमा चाहिँ हामी के गर्छौँ त, यो पनि त चाहियो हजुरहरूलाई होइन। स्पेसल रिसोल्युसनमा चाहिँ के के कुराहरू हुन्छ हेर्नुहोस् त, कस्तो क्युट तरिकाको एन्सर छ। Increasing the authorise capital of the company, decreasing or altering the share capital of the company, altering the name or main objective of the company, amalgamating one company into another company, issuing bonus share, buying back of own share by the company, selling share at a discount, converting a private company into a public company or vice versa, such other matter in respect of which the company is required by this act or the article of association to adopt a special resolution. हेर्नुहोस् त साथीहरू कति राम्रो छ, यति त लेखिदिने हो, 5 नम्बरलाई पुग्छ। ल हेर्नुहोस् यहाँ 5 नम्बर है, यहाँ छ अर्को यस्तै हो, 5 या 10 मा आउँछ है एनुअल जेनरल मिटिङ। के कुराहरू चाहिँ हामी एनुअल जेनरल मिटिङमा प्रेजेन्ट गर्छौँ त, कुन कुन कुराहरू चाहिँ एनुअल जेनरल मिटिङले हेर्छ त भन्ने विषयवस्तु त्यहाँ छ। अब हेर्नुहोस् न, बाँडफाँड भएको सेयर सङ्ख्याहरूको बारेमा छुट्याउनु पर्यो, यो भइसकेको छ है। कुन विषयमा निर्णय लिनको लागि कम्पनीको साधारण सभामा विशेष प्रस्ताव पेश गर्नुपर्छ भन्दा हेर्नुहोस् त है, कम्पनीको अधिकृत पुँजी बढाउने विषय, कम्पनीको सेयर पुँजी घटाउने वा हेरफेर गर्ने विषय, कम्पनीको नाम वा मुख्य उद्देश्य परिवर्तन गर्ने विषय, एउटा कम्पनी अर्को कम्पनीमा गाभिने विषय, बोनस सेयर जारी गर्ने विषय, कम्पनीले आफ्नो सेयर आफैले खरिद गर्ने विषय, डिस्काउन्टमा सेयर बिक्री गर्ने विषय, प्राइभेट कम्पनी पब्लिक कम्पनीमा वा पब्लिक कम्पनी प्राइभेट कम्पनीमा परिणत हुने विषय, ऐन नियम वा कम्पनीमा विशेष प्रस्ताव पारित गर्नुपर्ने भए अन्य विषय। यति त म ग्यारेन्टी दिन्छु साथीहरू, हजुरहरू इङ्ग्लिस मिडियमको भए पनि यो मैले एक नेपालीमा पढाउँदा हजुरहरूले छर्लङ्गै बुझ्नुहुन्छ नेपालीमा चाहिँ पढाउँदा, अनि इङ्ग्लिसमा चाहिँ हजुरहरूले के गर्नुहुन्छ भन्दा लेख्न सजिलो भएको अनुभूति गर्नुहुन्छ। Am I right? ठिक छु म? हो सबिन, एक्ज्याक्टली। प्राइभेटको लागि चाहिँ एओएमा व्यवस्था भएअनुसार हुन्छ। सबै प्राइभेटमा तपाईँले सबैमा लेख्ने त्यही हो, सबै एमओए एओएको लागि हुन्छ। जुनमा आफूलाई आउँछ त्यही इफेक्टिभ हुन्छ। सरिता, नेपाली या अङ्ग्रेजीमा जुनमा तपाईँको दखल छ सरिता कुमारी शर्मा, त्यही हाम्रो लागि युज हुन्छ। हेर्नु तपाईँले बुझ्नको लागि होइन सबिन, ल मैले पनि रिप्लाईमा डबल थमै दिएँ, हुन्छ। खारेजी भनेको चाहिँ तपाईँको हटेको, प्रज्ञा हट्नुलाई खारेजी भन्छ। कुनै चिज हामीले हटाइदिउँ, रिमुभ गऱ्यौँ भने त्यो रिमुभ भनेको खारेजी हो। चन्द्रिकाले के सोधो यो? हु इन्भेन्टेड भ्याकुम ट्युब्स? के भनेको साथीहरू यो? म त बुझ्दिनँ त साथीहरू, मैले त बुझिनँ त, गिभ अप गरेँ। कसैले भनिदिनु पर्यो यो चन्द्रिका के को क्लास पढिरहेछ आज? चन्द्रिका म्याडम फर्ममै हुनुहुन्छ? के सोध्नुभयो यो? हु इन्भेन्टेड भ्याकुम ट्युब्स? मलाई सोध्नुभएको, ब्याङ्क पढाउने टिचरलाई। अनि जिके क्वेसन म्याडम, के हो इरादा के छ म्याडम आज? सरलाई आज लास्ट एटको क्लास हो, जिरो बनाऊ भन्ने छ कि क्या हो? म त फेरि जिरो यत्तिकै हजुरहरूको अगाडि म जिरै हो, हिरो होइन। गिभ अप, पास पास भन्न पाइयो है। जिकेमा त म पहिलादेखि नै कमजोर मान्छे यो पुलको लम्बाइमा, यता पनि पास। है साथीहरूले हँसाउन हँसाउन थालिसक्यो। डिभेन्चर ट्रस्टी भनेको चाहिँ नि 1 2 3 4 त्यो नाम लेख्नु न, तपाईँको नाम लेख्नुहोस् ल। डिभेन्चर ट्रस्टी भनेको यो चाहिँ तपाईँको हाम्रो सेभेनको रुल्स अनुसार नेप्सेमा लिस्टिङ भएका ब्रोकर नै हुन् यिनीहरू। कुनै पनि कम्पनीले डिभेन्चर जारी गर्दा त्यो डिभेन्चर जनताले त यत्तिकै त लिँदैन नि त, अनि जनतालाई त प्रत्याभूति दिनु पर्यो। अनि यो डिभेन्चर ट्रस्टीको थ्रु चाहिँ हामी किन्छौँ के। डिभेन्चर ट्रस्टी भोलि तपाईँको चाहिँ उठेन भने, त्यसको तपाईँको डिभेन्चरको हाम्रो लगानी उठेन भने डिभेन्चर ट्रस्टीले कम्पनीसँग सम्झौता गरेर त्यो उठ्ने व्यवस्था मिलाएको हुन्छ। डिभेन्चरको काम गर्ने गरी, ब्रोकरको काम गर्ने गरी कम्पनीले जारी गरेको डिभेन्चर होल्डरलाई किन्नको लागि चाहिँ प्रत्याभूति लगायत अन्य काम गर्ने हो। प्रज्ञा अग्राधिकार सेयर भन्दैन हामी, सबैभन्दा अगाडि चाहिँ बेनिफिट पाउने। चन्दनजी ओके, यसलाई अब आफ्नै वेबाट गर्नु पर्यो। साइन्टिस्ट बनाइदिने मलाई त लक्ष्मी आकृति सबिन। भैया हो चन्दन भाइ गाह्रो छ हौ। म्याडम कहाँबाट आउनुभयो आज? म्याडम कहाँबाट आउनुभयो, कुन फर्ममा हुनुहुन्छ? मैले त केही नबुझेको। हट, लास्टै हाँस उठ्यो। एनको क्लास यसो बोरिङ होला जस्तो थियो, म्याडमले लास्टै हँसायो। म्याडम हामीसँग सधैँ पढ्नुहुन्न कि क्या हो? साँच्चै अझै मेरो हाँसो रोकेकै छैन, एकछिन नहेरौँ भनेर बसेको थिएँ म्यासेज। हैट, म्याडमले मलाई पास गरेँ है मैले। जिकेको कुरो भएर कसले कहाँ कहाँ के के इन्भेन्टेड गर्छ। अब साइन्टिस्ट, मेरो त एउटै थिम के भने we all are scientist होइन। विज्ञानका आधारभूत कुराहरू हामीले फलो गर्न सक्यो भने हामी नै के हुन्छौँ त, साइन्टिस्ट हुन्छौँ। ओके, अब यी कुराहरू छन् हेर्नु, एकदम टिपिकल्ली बेस्ट छन्। टिपिकल्ली बेस्ट हेर्नु न कस्तो मजाले हेर्नु त। पब्लिक कम्पनीले वार्षिक साधारण सभा हुनु अघि कम्पनी रजिस्टरको कार्यालयमा पेश गर्नुपर्ने प्रतिवेदनमा खुलाउनु पर्ने कुराहरू हैन के के हुन्छन् त भन्ने कुराहरू यहाँ राखिएको छ हैन। कुन अवस्थामा कम्पनीको साधारण सभामा कसले भाग लिन र मतदान गर्न पाउँछन् भन्ने विषय छ यहाँ हेर्नु न। अनि अग्राधिकार सेयरमा के कस्ता कुराहरू खुलाउनु पर्छ, यो त पाठ पाठै हामीले लेखेको छौँ कि यहाँनिर पाठ पाठै है, पाठ पाठै छ। अनि सञ्चालकको जवाबदेहिता तथा दायित्व कस्तो हुन्छ त कम्पनी ऐन अनुसार, यो कुरो छ। अनि कम्पनीको हिसाब किताब र लेखाको बारेमा कस्तो व्यवस्था छ, कसले राख्छ हैन। वार्षिक आर्थिक विवरण र सञ्चालक समितिको प्रतिवेदन हेर्नु हैन। अब यो त कति छन् कति के, जति छोटो बनाऊ भन्दा पनि छोटो नहुने चिजहरू छन्, तर बनाउन सकिन्छ। बनाउन मैले सिकाएको छु हजुरहरूलाई, मजाले सकिन्छ। हेर्नु न, कस्तो व्यक्ति लेखा परीक्षक नियुक्त हुन सक्दैन, यो चाहिँ अब अयोग्यताको कुरो भयो। अयोग्यता हैन, अयोग्यता बिहान पनि टिपाएको थिएँ नि, कति 86 कति भनेको थिएँ है मैले हाम्रो फिजिकल क्लासमा। अहिले पनि हेर्नु होला, यहाँ अयोग्यता भन्छौँ हामी। यता हेर्नुहोस् ल सबले, यहाँ हेर्नु है, कम्पनी एक्ट इङ्ग्लिस, ल इङ्ग्लिसमै गएँ म, 86मै हो जस्तो लाग्छ मलाई। कस्तो व्यक्ति हुन सक्दैन, यो अघि लेखेको यही हो। इङ्ग्लिस मिडियमको हेर्नु त, एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ 82, यही विषयवस्तु हुन्। त्यसलाई मैले छोटो बनाएको। अनि स्पेसल रिसोल्युसन के के प्रेजेन्ट गरिन्छ त्यहाँ, त्यही छोटो बनाएको यही हो है। फाइनेन्सियल स्टेटमेन्टको कुराहरू आयो, यहाँ हेर्नु त रजिस्ट्रेसनको कुराहरू आयो, बोर्ड अफ डाइरेक्टरको फर्मेसन कस्तो हुन्छ, अपोइन्टमेन्ट कसले गर्छ हैन, अनि सेयर क्वालिफिकेसन अफ डाइरेक्टर, ल हेर्नु यस्तो छ क्वालिफिकेसनको कुराहरूको यसमा आउँछ है। अनि कस्तो अवस्थामा चाहिँ डिस्क्वालिफाई हुन्छ, 89 रहेछ, 89 है, यो मार्क गर्नु 89, यहाँ याद गर्नु है, मैले यहाँ टिपाउँछु इङ्ग्लिस मिडियमको साथीहरू, मैले यहाँ टिपाएँ है। As per company act 2063 question, as per company act 2063 discuss the formation of board of director and number of director and appointment of director दोस्रो। अनि तेस्रो के त भन्दा तेस्रो चाहिँ disqualification of director or in which circumstances director is disqualified to be appointed, यो लेख्नु पर्यो। नेपाली मिडियमका साथीहरू हजुरले के लेख्ने त भन्दा कम्पनी ऐन 2063 अनुसार है बिओडीको बारेमा कस्तो व्यवस्था गरिएको छ एउटा। दोस्रो के त भन्दा सञ्चालकहरूको नियुक्ति सम्बन्धी व्यवस्था। अनि तेस्रो क्वेसन के त भन्दाखेरि चाहिँ कुन अवस्थामा सञ्चालकहरू चाहिँ आफ्नो पदको लागि अयोग्य ठहर्छन्, यो चाहिँ एकदम याद गर्नु पर्यो, कुन अवस्थामा चाहिँ अयोग्य ठहर्छन्। जस्तो अब हेर्नुहोस् त, who is below 21 years of age, 21 वर्षभन्दा कम उमेरको व्यक्तिहरू है। यसमा ब्याङ्कमा कति थियो, बाफियामा कति थियो, बाफियामा कति थियो ल भन्नु, बाफियामा कति वर्ष राखेको थियो? 25। वाउ आकृति सुपर, वाउ मुकेश सुपर, मुकेशजी वाउ वाउ। ओके, मेघ सरले भन्नुहुन्छ अमृता म्याडम, लेखा परीक्षणको प्रकार, लेखा परीक्षण के हो, लेखा परीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू सायद आइतबारबाट सुरु हुन्छ। अमृता म्याडम सरले पढाउनुहुन्छ। सुजाता वाउ 25, यो हो नि त। मुकेश यो, आकृति यो, गुड। किसन यति नै पढ्दा यस्तो अवस्था छ। लक्ष्मी के गर्ने भन्नु न, अब मैले त्यही पनि छोटो मिठो त बनाएको छु, छोटो मिठो त बनाएको छु, फिर भी दिल है नेपाली, नेपालीहरूलाई अलिक चित्त बुझिहाल्दैन नि त, त्यही भएर। ओके, अब कस्तो व्यक्ति लेखा परीक्षक नियुक्ति हुन सक्दैन भन्ने कुरा हामीले हेर्नु पर्यो। अब यसमा को को छ भन्ने विषयमा हामीले जानकारी दिनुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो वार्षिक साधारण सभाबाटै नियुक्ति हुने हो।
यहाँ हेर्नु न, भ्रष्टाचार, ठगी, नैतिक पतन हुने, फौजदारी कसुर भन्छ, जताततै यसले हामीलाई हिट गर्छ। यस्ता व्यक्तिहरू चाहिँ हुन सक्दैनन्। उनीहरूको अब यहाँ काम कर्तव्य अधिकारको सन्दर्भमा पनि लेखिएको छ, यस्ता व्यवस्थाहरू पनि छन् है। अब इङ्ग्लिसमा पनि छ, आत्तिनै पर्दैन यी। स्पेसल रिसोल्युसन हेर्नु त है, discuss the process of appointment of director, अहिले भर्खर टिपाएको यही हो। Discuss the process of appointment of director है, एउटा यहाँ छ appointment. Powers and duties of board of director, ल हेर्नु के गर्छ त, उनीहरूसँग कस्तो शक्ति हुन्छ है। Provision for account of company, कम्पनीले के के राख्छ होइन। अनि provision for annual financial statement, कस्ता कस्ता फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ पेस गर्नुपर्छ हेर्नु त। Balance sheet, profit and loss account, description of cash flow, यो तिनवटा चाहिँ कम्पलसरी वित्तीय विवरणको रूपमा गर्नै पर्ने रहेछ, प्रकाशन गर्नै पर्ने रहेछ यो तिनवटा चाहिँ है। अब यसको अतिरिक्त अन्य कारबारहरूलाई पनि यिनीहरूले चाहिँ रिभ्यू गर्न सक्छ। यो सम्बन्धी छ हेर्नु त। अपोइन्टमेन्ट अफ अडिटर कति राम्रो छ हेर्नु न, अडिटर नियुक्ति सम्बन्धी कस्तो व्यवस्था गरिएको छ भन्ने छ। सुपर्ब छ यो एउटा, हेर्नुहोस् सुपर्ब छ है अडिटर नियुक्ति सम्बन्धमा। हेर्दै जानु है साथीहरू। अब अरू अडिटरको पछि अडिटर स्याल डिस्क्वालिफाई, कुन अवस्थामा चाहिँ अडिटर डिस्क्वालिफाई हुन्छ हो, कति मिल्छन् आकृति। त्यही भएर त यसमा ड्याम केयर के हामी धेरै बढी स्ट्रेस नलिने हो के, धेरै बढी स्ट्रेस। अब ब्याङ्किङ कसुर ऐनहरू, सम्पत्ति शुद्धिकरण होइन, यस्ता अब सानो सानो ऐनहरू करिब करिब हाम्रो कन्ट्रोलमै हुन्छ। अब ठुला ऐनहरूमा अलिक ड्याम केयरै गर्नु पर्यो। अब ठिक छ, तपाईँलाई आउँदैन मिन, अरूलाई पनि आउँदैन के, ढुक्क हुनु न। म त एकदमै त्यही उसमा एक्जाम लेख्न जाने हो जहिले पनि, मेरो त थिमै एक्जाम लेख्ने त्यही हो। यदि कुनै एक्ट मैले गर्न सकिनँ भने अरूले पनि गर्न सक्दैन, किनभने यत्रो गुड्डुडु त कसले हेर्छ जस्तो लाग्छ के मलाई चाहिँ। मेरो कन्फिडेन्स हेर्नु न, I may be wrong के, I may be wrong. अहिलेसम्म मलाई यो अब रुल अफ थमै भनौँ होइन, काम लागिरहेछ यही चिज। आफ्नो एक्जाम दिँदा पनि काम लागिरहेछ, हजुरहरूलाई मैले मेन्टरिङ गर्दा पनि यो फर्मुला मेरो लागि काम लागिरहेछ। यति धेरै मैले छाँटकाँट गर्दा त यति धेरै क्वेसन मैले दिएको छु भने योभन्दा पनि बाहिर म पढ्छु भन्दा त ओहो राइट, यो सकाएर योभन्दा बाहिर पढ्नु भनेको त त्यो त चुनौतीपूर्ण छ हो। मैले त लास्टै चुनौतीपूर्ण देख्छु एकदमै। यति सक्ने धम्मे हम्मे छ हामीलाई। हेर्नु त, अघि मैले भने है लिक्विडेटर, कम्पनीलाई वाइन्डिङ अपमा लाने आधिकारिक व्यक्तिलाई हामी लिक्विडेटर भन्छौँ। त्यो लिक्विडेटर यस्तो व्यक्ति हो जसले कम्पनीलाई के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको होइन वाइन्डिङ अपमा लान्छ, फोर्सफुल वाइन्डिङ अप भन्छौँ हामी, बाध्यकारी खारेज भन्छौँ। त्यो उसको काम हो लिक्विडेटरको है। अब लिक्विडेटरले कसरी खर्च चाहिँ जोड्छ, त्यहाँ भएका चिजलाई कसरी एलोकेट गर्छ भन्ने विषयको सन्दर्भमा चाहिँ अब बाफियातिर बढी सोध्छ। त्यो भएर त्यहाँ हजुरले कम्पनी ऐन भन्दा पनि यो लिक्विडेटरले चाहिँ भुक्तानी प्राथमिकता कसरी राख्छ भन्ने कुरो चाहिँ केमा ध्यान दिनुभयो भने बेस्ट हुन्छ भने बाफियामा ध्यान दिनुभयो भने बेस्ट हुन्छ। अनि यहाँ चाहिँ बरु यो कुरालाई फोकस गर्नुहोस्। हेर्नु न, प्रोभिजन फर फोरेन कम्पनी, विदेशी कम्पनीको विषयमा चाहिँ कम्पनी ऐनमा कस्तो व्यवस्था गरिएको छ भन्ने कुराहरू आउँछ है। यो फोरेन कम्पनीको विषयमा कम्पनी ऐनमा के व्यवस्था गरिएको छ भन्ने कुराहरू आउँछ। यी कुराहरू ध्यान दिनु होला। रजिस्ट्रेसन अफ फोरेन कम्पनी हेर्नु है त, यो चाहिँ एकदम याद गर्नु, 10 नम्बरमा आउने क्वेसन हो। त्यसपछि तपाईँको अर्को छ यहाँ एउटा एकदम इम्पोर्टेन्ट, पनिसमेन्ट भइहाल्यो, अडिट कमिटी। हेर्नु त, यो अडिट कमिटी 3 चोटि पढ्छौँ है हामी। एनआरबी एक्टमा पनि अडिट कमिटी छ, एनआरबी एक्टमा पनि। दोस्रो भनेको हाम्रो बाफियामा पनि छ, तेस्रो कम्पनी ऐनमा पनि छ। कम्पनी ऐन र हाम्रो ऊ बिचमा चाहिँ ठ्याक्कै मिल्छ, बाफियामा चाहिँ ठ्याक्कै मिल्छ। अडिट कमिटीको गठन र अडिटरको चाहिँ लेखा परीक्षण समितिको चाहिँ काम कर्तव्य र अधिकार। अनि यहाँ एउटा नयाँ प्याटर्नको क्वेसन छ, हेर्नुहोस् त। What are the provisions for establishment of company not distributing profit? नाफा वितरण नगर्ने कम्पनी। अब कम्पनी भन्ने बित्तिकै हामीले त नाफा वितरण गर्ने बुझ्छौँ। नाफा वितरण नगर्ने कम्पनीको सन्दर्भमा चाहिँ कम्पनी ऐनमा कस्तो व्यवस्था गरिएको छ भन्छ एउटा। अनि अर्को पनि बबाल क्वेसन छ, हेर्नु त। What are the process for conversion of corporation own by government of Nepal into company भन्छ क्या। अब यसमा के त भन्दा कर्पोरेसन जुन नेपाल गभर्मेन्टले लिएको कर्पोरेसनलाई चाहिँ कम्पनीमा परिणत गर्ने कस्तो व्यवस्था छ। अहिलेको टेलिकम के, अहिलेको टेलिकमलाई कम्पनीमा लगियो नि त। अब यो चाहिँ कसरी लगियो त, केलाई टेकेर लगियो त भन्ने कुरा चाहिँ यसले हामीलाई बताउँछ। केमा टेकेर लगियो, कसरी लगियो भन्ने यसमा छ। यो सेक्रेटरीको कुरामा चाहिँ हामीलाई हिजो पनि मैले भनेको थिएँ है, 10 मिलियन 1 करोडभन्दा माथि चुक्ता पुँजी भएको कुनै पनि पब्लिक इन्टरप्राइजेसले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कम्पलसरी एउटा कम्पनी सेक्रेटरीको चाहिँ अपोइन्टमेन्ट गर्नुपर्छ। अथवा कम्पनी सेक्रेटरी सबै एनुअल जेनरल मिटिङ बोलाउनुदेखि लिएर अरू मिटिङ सबैमा ऊ एक्टिभली रहन्छ। यो मर्जर एन्ड एक्विजिसनले त हामीलाई कहिल्यै नछोड्ने भयो साथीहरू। यो मर्जर एन्ड एक्विजिसन यहाँ कम्पनीमा पनि छ, अनि उता तपाईँको बाफियामा पनि छ, एनआरबीमा पनि छ, यसको बाइल पनि छ, बाइल पनि छ। ओके, ल अब यो बाइब्याकको माथि पनि एउटा क्लज मैले राखिदिएको थिएँ र यसरी अन्तिममा हजुरहरूलाई things to remember for MCQ भनेर नेपालीमा हालिदिएको छु। अहिलेलाई यसबाट काम चलाउनु, इङ्ग्लिसमा म बनाउँदैछु है, बनाउँदैछु। अब भोलि इङ्ग्लिसमा नसोध्देला, नेपालीमा पनि अलिक बढी फोकस गर्नुहोला। इङ्ग्लिसमा सोधेन भने हामीलाई गाली नगर्नुहोला, नबुझेका टर्महरू हामीलाई सोध्नुहोस्। बरोबर सबै टपिक दुइटै मिडियममा पढ्नुपर्छ हामीले पढ्ने, लेख्ने चाहिँ आफूलाई जे पाएक पर्छ त्यसमा हो। त्यो लेख्नको लागि चाहिँ नोट चाहिन्छ क्या। यहाँ मैले हजुरहरूलाई बुझाउन नसकेको कुरो के त भन्दा पढ्न इङ्ग्लिसमा पनि पढ्ने, नेपालीमा पनि पढ्ने। नेपाली मिडियमको साथीहरूले कुनै टर्म्सहरू सर यसलाई इङ्ग्लिसमा के भनिन्छ भनेर बुझ्न सकियो, इङ्ग्लिस मिडियमको साथीहरूले सर नेपालीमा यसलाई के भनिन्छ बुझ्न पाइयो। दुइटै मिडियममा पढ्ने हो। लेख्ने चाहिँ आफूलाई जुनमा बढी कमान्ड हुन्छ, जुनमा बढी कन्फिडेन्स हुन्छ त्यो मिडियममा लेख्नुपर्छ। यो चाहिँ याद गर्नु। अब यति मात्रै पढिदिनु भने तपाईँले कम्पनीलाई क्र्याक गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, सबै त हालिदिएको छु मैले, टाकटुकै हालिदिएको छु, यसरी हालिदिएको छु। अब एमसिक्यू रिलेटेड अन्य कन्टेन्टहरू चाहिँ हामी बिस्तारै हेर्न सक्छौँ यसमा है। अब यही प्याटर्नमा हाम्रो इङ्ग्लिसमा पनि छ साथीहरू है, अब त्यो त के अरे नेपालीमा पनि छ। हेर्नु त, ऋण तिर्न सक्षम कम्पनीको खारेजी, ऋण तिर्न सक्षम यो खासै इम्पोर्टेन्ट हुँदैन। ऋण तिर्न असक्षमको चाहिँ हेर्नु पर्यो, लिक्विडेटरको नियुक्ति, लेखा परीक्षकको नियुक्ति हेर्नु है। अनि यहाँ छ कम्पनी ऐन 2063 बमोजिम प्राइभेट कम्पनी सम्बन्धी विशेष व्यवस्था हेर्नु, मुद्दा मामिला काम कारवाही दण्ड सजायको व्यवस्था ध्यान दिनुहोस् है सबले, नभाग्नु है, कोही पनि नभाग्नु है, यो एकचोटि हेऱ्यो भने बुझिन्छ। अनि कस्ता व्यक्ति कम्पनीको सञ्चालक पदमा नियुक्ति हुन सक्दैन, अहिलेको 21 वर्ष पुरा नभएको यी चिजहरू छन् होइन, बहाल नरहने हेर्दै जानु। त्यसपछि सञ्चालक समितिको काम कर्तव्य अधिकार अनि कम्पनीको लेखा सम्बन्धी कानुन भयो, हेर्दै जानुहोस् है। कम्पनीमा लेखा परीक्षकको नियुक्ति यसरी राख्दै लास्टमा हामीले त्यही बाइब्याक सचिव कम्पनी सेक्रेटरीको नियुक्ति गर्दै नेपालीमा चाहिँ मैले यसरी क्वेसन हालिदिएको छु। यहाँ हेर्नु त, नेपालीमा चाहिँ एमसिक्यूको त राखिदिएर यो पनि राखिदिएको छु। आखिर यो दुइटै हजुरको ग्रुपमा दुइटै आइहाल्छ। यहाँ एमसिक्यू कम्पनी एनबाट राखिदिएको छु 40वटा जति होइन। अब यो पछि इङ्ग्लिसको पनि म बनाइदिइहाल्छु, यसरी राखिदिएको छु। यहाँ आउने यही हो ठ्याक्कैसँग, हेर्नु त यस्तो चाहिँ।
हेर्नुभयो नि सबले, हेर्नु है। 26। यसरी पढेर चाहिँ पार चाहिँ लाग्दैन। हेर्नु चाहिँ अब हामीले मेन अघि मैले माथि लेखाएकै तरिकाबाट हेर्ने हो। यो चाहिँ अब मलाई कतिको आउँदो रहेछ भन्ने हुन्छ। ओके, त यो चाहिँ अब हजुरलाई एकछिन पछाडि म हाम्रो ग्रुपमा हाल्छु ल साथीहरू। के छ? हो, एकचोटि पढेर सकेपछि चाहिँ आउँछ। किसनजी म सबै हाल्दैछु, don't worry, सबै एक ठाउँ हाल्छु। पहिला त्यसको मुख्य कुराहरू हाल्छु अनि तल उसमा हाल्छु। ठिक छ किसनजी, don't worry, यो सबै हालिदिन्छु म। सरिता, अनौठो अनौठो क्वेसन गर्नुहुन्छ तपाईँ म्याडम। अब कुन एक सबभन्दा बढी इम्पोर्टेन्ट हो भन्ने भन्नै सकिँदैन। यो त अनि हाम्रो सुबिनले दिन्छ क्या यसको एन्सर। यो सबै एक उस्तै हो म्याडम, सबै एक प्राय उस्तै हुन्छ। ओके, एन्सर सिट अब त्यो उता बुझ्नुपर्छ भाइ, एमसिक्यूसँग म रिलेटेड हुन्न, मेरो पार्टको चाहिँ तपाईँको थ्योरीको चाहिँ म रिलेटेड हुन्छु, त्यो चाहिँ म गराइदिन्छु। हो, सबै उति नै इम्पोर्टेन्ट हो, एटको हकमा चाहिँ सबै उति नै इम्पोर्टेन्ट हो। ल साथीहरू, अब।